जेठ महिनाको मसान्ती नजिकैदै गर्दा रूपन्देही हुँदै बग्ने नदी तथा खोलाहरूमा चरम दोहन बढ्दै गएको छ। डोजर र स्क्याभेटर लगायतका हेभी इक्विपमेन्ट प्रयोग गर्दै नदी खोलामा दोहन हुँदै आएको छ। गत वर्ष जस्तै यस वर्ष पनि बुटोल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर बस्ती नजिकै धमाधम नदी उत्खनन भइरहेको छ। तर स्थानीयलाई भने अवैध तरिकाले उत्खनन भइरहेको खोलाको बहाव परिवर्तन हुँदा प्रत्येक वर्ष आउने बाढीले जस्तै यस वर्ष पनि बस्ती नै बगाउने डर बढ्दै गएको छ।
यहाँको स्थानीयले कसैले थाहा नदिकन उठाएको उठाएछ। अब जबरजस्ती नै हो यो। यहाँ जोखिम, यस्तो जोखिम छ खोलामा, यतातिर जाली लगाइदिए अनि उचित ठाउँमा उठाऊ भन्ने कुरा हाम्रो त्यो विरोध हुनुभन्दा यतातिर बस्ती बचाइदियो भने उठाउँदा हामीले त्यति आपत्ति थिएन भन्ने कुरा मेरो त्यस्तो थियो। तर उहाँले त्यो टेर्नु भएन, त्यो गर्नु भएन। नगरपालिकाले यहाँ यो बस्तीलाई हेरेको छैन।
कम्तीमा 100 मिटरदेखि तल गहिरो भइसक्यो। यहाँ हामीलाई अलस्तीको पानीले पनि धेरै तनाव बनिरह। अहिलेको बर्खा त छाडेरै जान पर्छ कि जस्तो हो। न सरकारले बास दिन्छ भन्छन्, बास पनि दिँदैन।
गौरवका आयोजना र विकास निर्माणका काम सञ्चालन गर्नको लागि नदीजन्य पदार्थको आवश्यकता पर्दछ। जेठ महिनामा तिनौ र दानव नदीमा ठेक्का खुलेपछि दोहन सुरु भएको हो। स्थानीय सरकारले ठेक्का प्रक्रियाबाट नदीजन्य पदार्थ निकासीको लागि अनुमति दिने गरेका छन्। जेठ मसान्तसम्म नदीजन्य पदार्थ उत्खनन गर्न पाइने हुँदा समय सकिन लाग्दा चरम दोहन बढ्दै गएको छ। जथाभावी उत्खननले गर्दा नदी गहिरिँदै गएको छ।
खोलाको लेयर चाहिँ यदि तल गएपछि यसले बस्तीमा हानिरहेको छ, पोहोर साल हान्यो, पोहोर साल हान्यो, हानिरहेछ, झारिरहेछ। यो ढिक बन्यो। अहिले खोलाको करेन्ट आउँछ, करेन्टले सिधै चाहिँ बस्तीमा घुस्छ। यसले गर्दा बस्ती चाहिँ धेरै जोखिममा छ। बस्ती उजाड गरेर विकास गर्न त कुनै अर्थ भएन, हैन? यदि चाहिँ बस्ती रहेन भने विकास किन चाहियो, हैन? मानव बस्ती चाहिँ एउटा चाहिँ यो चाहिँ एकदम मरुभूमिमा परिणत हुने भयो। यस्तो बस्तीलाई चाहिँ कसरी जोगाउने, जनताहरूको कसरी समस्याहरू कसरी समाधान गर्नेतिर चाहिँ राज्य चाहिँ नलागेर राज्य चाहिँ कहाँ चाहिँ पैसा छ, कहाँ चाहिँ यसको चाहिँ यसबाट चाहिँ कमाउन सकिन्छ, कमाइ खाने एउटा चाहिँ उद्यममा मात्रै राज्य चाहिँ यसमा चाहिँ निहित भयो, हैन? यसमा चाहिँ न पुलिस प्रशासनले यसलाई कुरो सुन्छ, न चाहिँ प्रदेशले सुन्छ, न चाहिँ नगरले सुन्छ, न चाहिँ वार्डले सुन्छ। प्रतिपक्ष पनि निरीह छ यस कुरामा। प्रतिपक्षले पनि जुन गर्न पर्ने आफ्नो चाहिँ जवाबदेहिता प्रतिपक्षमा पनि छैन, हैन? यो चाहिँ जनता चाहिँ विचलित छन्, आफ्नो घर जाने भयो भनेर ढिक्क भरी बसेर हेर्छन्, के गर्न सक्छन् जनताले?
थोरै त्यो पानी आएको कारणले चाहिँ यहाँ अलरेडी यहाँ ढिक हानेर यहाँ त खाल्टो बनाइदिइसकेको छ है। फेरि पनि यिनीहरूले अझै पनि ढुङ्गा गिटीहरू उठाइरहेको छ। हामीलाई उठाएकोमा के समस्या छैन, समस्या के छ भने यहाँ हामीलाई सेफ्टी भएन कि। अब यहाँ यत्रो खाल्टो भइसक्यो, त्यही माथि अझै खाल्टो गरेर यिनीहरू सामानहरू लिएर गइरहेको छ कि। त्यो भनेको चाहिँ यो हामीलाई खतरा हो। अब आउने ठुलो बर्खाले त यसलाई यो त पुरै भ्याउने भयो, त्यो भ्याएर त पुरै यो पास यो घरै पुरै लिएर जाने भयो। छिटोभन्दा छिटो चाहिँ यसलाई रोका गरेर हुन्छ, के गरेर हुन्छ, हामीलाई यसलाई के अरे सुरक्षा उसमा चाहिँ लिएर जानुपर्ने हाम्रो रिक्वेस्ट छ।
उपभोक्ताहरूको माग के भनेदेखि उनीहरूलाई विकासको काममा लगोस् ठिक छ, तर हामीलाई यस क्षेत्रलाई कमसेकम सेभ हुनु पर्यो। यसको विकल्प के त, सेभ हुने यस क्षेत्रलाई सेभ गर्ने विकल्प के त, त्यसो विकल्प चाहिँ हामीलाई दिनु पर्यो भन्ने चाहिँ हाम्रो माग चाहिँ हाम्रो त्यो रहेको छ।
तिलोत्तमा नगरपालिकाको डिङ्गनगर, मगरघाट, हरिहरपुर र बुटोलको रङ्गशाला नजिक मोतीपुर क्षेत्र लगायतमा 5 देखि 2 दर्जन बढी डोजर र स्क्याभेटरले ढुङ्गा, गिट्टी र बालुवा नियमित निकाल्ने गरेका छन्। उपमहानगरपालिकाले उत्खननको लागि अनुमति दिएका स्थानहरूमा अनुगमन र मापदण्ड भन्दा बढी उत्खनन गरेकालाई कारवाही गरेको दावी गरेको छ।
जहाँसम्म चाहिँ बस्ती नजिक रहेका दाजुभाइ दिदीबहिनीहरूले त्यो बस्तीको नदीको बहाव आफूतिर आउँदा आफूलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा स्वाभाविकै हो। त्यसका लागि जनताको तटबन्ध, सिँचाइ, बुटोल उपमहानगरपालिका तिनटै तहका इन्जिनियरहरूको कार्यदल बनाएर त्यसको प्राविधिक रिपोर्टसहित हाम्रा कामहरू अगाडि बढेका छन्। त्यसले गर्दा त्यहाँ कुनै कमी कमजोरी भएको छ भने तपाईँहरूले पनि निश्चित ठाउँ नै तोकेर जानकारी गराइदिन सक्नुहुन्छ। हामी त्यसलाई चाहिँ रेखदेख र अनुगमन प्रक्रिया अगाडि बढाउँछौँ र रोक्नुपर्ने आवश्यकभन्दा अनावश्यक उत्खनन भएको छ भने तुरन्त रोकेर सम्बन्धितलाई कारवाही गर्ने प्रक्रिया नै अगाडि बढ्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार अहिले उत्खनन भइरहेको क्षेत्रमा 1.80 देखि 2.20 मिटर गहिराईसम्म मात्र नदीजन्य पदार्थ झिक्न मिल्छ। त्यस्तै 20 देखि 60 मिटर चौडाइ र झन्डै 1 किलोमिटर लम्बाइमा उत्खनन गर्न सकिन्छ।
तर अहिले सरकारी निकायको अनुगमन अभावमा खोला 3 मिटरसम्म गहिराईमा पुगेको छ। 2 किलोमिटर भन्दा बढी लम्बाइमा लस्करी 4 ठेकदारले सामान निकाल्ने गरेका छन्। तर तिनाउ र दानव नदीमा पछिल्लो समयमा मनपरि उत्खनन बढ्दै जाँदा नदी गहिरिँदै गएको छ भने मानव बस्ती समेत जोखिममा परेको छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।